Hello everyone, welcome to my channel Khemraj भ्लगमा सबैजनालाई welcome छ। सो पहिलेको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई थोरै के नलेज दिएको थियो भनेको अब हाम्रो गएको चाहिँ होइन के कस्तो छ त भन्ने विषयमा तपाईँहरूलाई मैले पहिलेको भिडियोमा भनिसकेको छु। सो अब यो भिडियोमा चाहिँ तपाईँहरूलाई जानकारीमूलक नै भिडियो बन्नेछ। सो भिडियो चाहिँ फुल हेरेर साथ सपोर्ट गर्नुहुन्छ भन्दै आजको भिडियो सुरु गर्दैछु है त गाइस। अब के छ भनेको तपाईँहरूलाई मैले पहिलेको भिडियोमा चाहिँ के भनेको थिएँ भनेको गएको फी र होस्टेल फीको बारेमा कुरा गरिएको थियो। चौधरी साहब भिडियो हेरेको छौ कि छैन?
हेरेको।
हेरेको छौ नि होइन? अब यो हामीले कुरा त गरियो होइन। अब ठ्याक्कै हामीले चाहिँ गएको फी चाहिँ नेपालबाट होइन, गएको फी र होस्टेल फी हामीले कति हालेर आएको थियौँ त जापान आउँदाखेरि, त्यो विषयमा आज हाम्रो मेरा होइन युट्युबर फ्यामिलीहरूलाई होइन यो विषयमा हामीले भन्नुपर्ने हुन्छ होइन चौधरी साहब। अब चौधरीले ठ्याक्कै कति हालेको थियो भनिदेऊ।
15, 15.5 जति हाल्छ।
लगभग हाम्रो चौधरी चाहिँ जापान आउनको लागि जे होस् जापानको स्कुल फी मात्र 15.5 लाख जति चाहिँ हालेको थियो। अब त्यो चाहिँ कति महिनाको कति वर्षको भन्नुहुन्छ भने ट्याक्कै एक वर्षको फी चाहिँ होइन त्यति हाले होइन त हामीले ट्याक्कै 15.5। अब मेरो हिसाबमा भन्नुपर्दाखेरि मैले पनि लगभग अब ठ्याक्कै जापानी स्कुलको फी चाहिँ 15,30,000 थियो भनेदेखिको मैले हालेको चाहिँ भनेको अब एन अब रेट अनुसार होइन त्यो हिसाबले हाल्दाखेरि थोरै बढी मैले हालेको थिएँ। 15-30 हाल्नुपर्ने ठाउँमा ट्याक्कै मैले 15,41,143 पैसा लगभग त्यस्तै समथिङ कति हालेको थिएँ गाइस। त्यो चाहिँ हामीले एक वर्षको गएको फी र होस्टेल फी भनेर हालेको। अब त्यो होस्टेल फीमा चाहिँ अब तपाईँहरूलाई मैले पहिलेको भिडियोमा पनि भनिसकेको छु। अब होस्टेल फीमा चाहिँ अब तपाईँहरूको अब ग्यास बत्ती पानीको होइन त्यो पैसा पनि अब त्यही होस्टेल फी भनेबाटै अब काट्ने हो कि अब एक्स्ट्रा तिर्नुपर्ने हो भन्ने विषयमा जान्नको लागि अब पहिलेको भिडियो पनि तपाईँहरूले यसो हेरेर बुझ्न जान्न सक्नुहुन्छ भन्न चाहे यो भिडियो मार्फतबाट। सो अब त्यस्तै छ जापानको हाम्रो अहिलेको लगभग हामी 18 महिना चाहिँ हामी पार गर्दै अहिले जापानमा चाहिँ स्टुडेन्ट भिसामा अहिले हामी पढिरहेका छौँ, पढ्दैछौँ। अब लगभग हामी धेरै पढ्न पनि बाँकी छैन है चौधरी कति छ? लगभग दुई
दुई तिन महिना, डेढ महिना,
ढाई महिना,
डेढ महिना होइन,
डेढ ढाई महिना पनि होइन, डेढ महिना यो इचिगाचुको साइको होइन त भनेपछि लगभग ढाई महिना, त्यस्तै एक महिना 15-20 दिन भन्ने 20 दिन है, एक महिना 20-25 दिन चाहिँ हामी अब निहोङ्गो गएकोबाट सोचिएको हुनेछौँ।
डेढ महिना।
सो यसै विषयमा तपाईँहरू पनि जापान यदि आउनु हुँदैछ भनेदेखिको होइन राम्रो जापानको बारेमा कुन सिटी आउनु हुँदैछ, कस्तो सिटी आउनुहुन्छ, सिटीको पनि कुन गएको आउनु हुँदैछ, त्यहाँको गएको फी कस्तो छ, अलिक जापान आउँदाखेरि चाहिँ अलिक सस्तो सस्तो गएको हेरेर आउनुभयो भनेको राम्रो हुन्छ भन्न चाहे यो भिडियो मार्फतबाट तपाईँहरूलाई। अब यस्ता हामीलाई देख्न सक्नुहुन्छ, हामी चाहिँ सेन्दाईको इचिबान एक नम्बर महँगो गएको नै भन्ने सुनिन्छ। अरू गएकोको साथीभाइहरू भेट्दाखेरि अब तिमीहरूको गएको के कस्तो छ त होइन, मेरो गएको त यस्तो छ त, मेरो गएको भन्दा सस्तो हो कि महँगो हो त भन्ने विषयमा कुरा गर्दाखेरि अब अलिकति 1-2 लाखै चाहिँ महँगो हो कि भन्ने कुरा गर्छन्। मेरो गएको म पढ्दै अहिले हाल पढ्दै गरेको निहोङ्गो गएको चाहिँ अब मैले निहोङ्गो गएको चाहिँ तँ चाहिँ कुन पढ्दैछस् त भन्नुहुँदैछ भनेदेखिको Kankyu Academy of Japanese Language School, अब यानि कि निहोङ्गोमा चाहिँ खान्क्यु निहोङ्गो गाकुसिन भन्ने गएकोमा यदि तपाईँहरू आउनु हुँदैछ भनेदेखिको पहिलेको भिडियोमा पनि मैले यही कुरा भनिराखेको हुन्छु, किनकि तपाईँहरू पनि जापान आएर चाहिँ होइन यस्तो गएको आए महँगो गएको रहेछ, यहाँ गएकोको चाहिँ नराम्रो रहेछ भन्ने नहोस् भन्ने हिसाबले त्यो हेतुले चाहिँ मैले तपाईँहरूलाई यो भिडियो बनाइराखेको छु। त्यसै कारणले तपाईँहरू पनि म जस्तै जापान आएर ए यस्तो महँगो गएकोमा त आउनु हुँदैन रहेछ भन्ने नहोस् भन्ने हिसाबले तपाईँहरूलाई मैले यो भिडियो राखिसकेको छु। तपाईँहरूले भिडियोलाई हेरेर सुनिल खेमराज युट्युब च्यानललाई चाहिँ like, comment, share and subscribe गर्दै भिडियोलाई कन्टिन्यू माया सपोर्ट एन्ड गरिदिनुहुन्छ भन्ने आशा गरेको छु है त गाइस। अब यसै विषयमा के कुरा गर्न चाहन्छु भनेको अब जापान चाहिँ तपाईँहरू अब कुन इन्टेकमा आउँदा चाहिँ बेस्ट हुन्छ भन्नेको अब अप्रिल इन्टेकै होला है चौधरी सर नि। अलिक अब एक नम्बर भनेको चाहिँ अब जस्तै अब हामी नेपालमा अब वैशाखमा चाहिँ अब सबै विद्यार्थीहरू एक्जाम दिएर नयाँ भर्ना सुरु हुन्छ नि, त्यस्तै अब अप्रिल इन्टेक चाहिँ अब त्यस्तै मानिदिउँ। त्यसपछिको इन्टेक भनेको अक्टोबर, होइन जुलाई कि अक्टोबर, अक्टोबर हो। अक्टोबरमा चाहिँ तपाईँहरूले अब अप्रिल इन्टेकमा आउनुभयो भनेको 24 महिना पढ्नुपर्छ भनेको तपाईँहरू चाहिँ अब अक्टोबर इन्टेकमा आउनुभयो भनेको 21 महिना समथिङ, अब पढाइको ड्युरेसन मात्र डिफ्रेन्ट हुन जान्छ। सो त्यो बुझ्नु होला अलिकति। अब अप्रिल इन्टेक र अक्टोबर इन्टेकमा आउँदाखेरि त्यही पढाइको ड्युरेसन मात्र फरक पर्न जान्छ है। सो गाइस, अब त्यसै गरी अब तेस्रो नम्बरमा चाहिँ छ जुलाई इन्टेक। जुलाई इन्टेक आउनुभयो भनेको तपाईँहरू 18 महिना पढ्नुपर्ने हुन्छ। सो यस विषयमा चाहिँ तपाईँहरूको गएको फी यानि कि सबै फीहरू टोटल्ली गर्दाखेरि चाहिँ अब लगभग लगभग 2-3 लाखकै डिफ्रेन्ट पर्न आउँछ है। एक वर्षको हिसाबले हिसाब गर्दाखेरि 18 महिना 24 महिना त्यसरी नै तपाईँहरूले होइन आफू कुन इन्टेकमा आउँदा बेस्ट हुन्छ भन्ने हिसाबमा तपाईँहरूले पनि राम्रो रिसर्च गरेर आउनु भनेको राम्रो राम्रो हुन्छ भन्न चाहे। अब त्यसै गरी छ 4 नम्बरमा छ तपाईँहरूको चाहिँ जनवरी इन्टेक है। सो जनवरी इन्टेक आउँदै हुनुहुन्छ भनेदेखि तपाईँहरू 15 महिना चाहिँ तपाईँहरूले कन्टिन्यू पढ्नुपर्ने हुन्छ। किनकि अब जनवरी इन्टेक चाहिँ कस्तो इन्टेक भनेको एकदमै होइन कम भनौँ न, कम विद्यार्थीहरूले एप्लाई गर्ने इन्टेक। अब भ्याकेन्सी होइन भनौँ न, एप्लिकेसन पनि कम खुल्ने। अब जस्तै 10%मा अब 5%ले मात्र चाहिँ एप्लाई गर्ने इन्टेक नै मानौँ त्यस इन्टेकलाई। किनकि यो इन्टेक चाहिँ अब कस्तो इन्टेक भन्ने तपाईँहरू अलिकति होइन सस्तो इन्टेकमा आउनको लागि चाहिँ एकदमै जनवरी इन्टेक नै भन्न चाहेँ मैले मेरो हिसाबले बुझ्दाखेरि। अब होइन मैले बुझेअनुसारको सेयर गर्दाखेरि त्यस्तो बुझेको छु मैले चाहिँ। अब यसरी तपाईँहरू पनि जापान चाहिँ आउन सक्नुहुन्छ। किनभने जापान आउनुभन्दा अगाडि नै तपाईँहरूले अब के भन्न चाह्यो भनेको राम्रो जापान सम्बन्धी आउने भइसकेपछि अलिकति राम्रो भाषालाई चाहिँ बनाएर आउनुभयो भनेको एकदमै राम्रो हुन्छ भन्न चाहे यस भिडियो मार्फतबाट। तपाईँहरूलाई पनि यो भिडियो हेरेर थोरै साथ सपोर्ट मिल्छ भन्ने आशा गर्दै है त गाइस, तपाईँहरूको लागि मैले भिडियो कन्टिन्यू गरिरहेको छु। यसरी नै मेरो भिडियो सुनिल खेमराज युट्युब च्यानललाई like, comment, share and subscribe गर्दै तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भनेदेखिको मलाई यस्तै यस्तै भिडियो बनाउन चाहिँ मोटिभेसन मिल्छ भन्न चाहे। तपाईँहरूले सक्दो के कस्तो अब आफूलाई लागेको कन्फ्युजन केही होइन मैले बुझेसम्मको कमेन्ट गर्नुभयो भने तपाईँहरूलाई म रिप्लाई दिन केही लागि भनेर तपाईँहरूको मार्फत तपाईँहरूको माझमा मैले चाहिँ भिडियोहरू बनाउँदै युट्युब च्यानलमा अपलोड गर्ने गरिरहेको छु। सो अब सेन्दाई सिटी, म चाहिँ अहिले सेन्दाई सिटीमा छु। अबको 2 वर्ष पनि म चाहिँ सेन्दाई सिटीबाटै चाहिँ जिदोसा कुरुमाको चाहिँ पढाइ अध्ययनको लागि, गाडी सम्बन्धीको अध्ययनको लागि भनेर अझै सेन्दाईबाटै म 2 वर्ष पढ्नेछु। सो अब सेन्दाई सिटी चाहिँ अब कस्तो छ भनेदेखिको एकदमै हावापानी होइन को हिसाबले कुरा गर्दाखेरि चिसो चिसो, अरू सिटी हेरी भन्दा अलिक फरक, बस्नको लागि सहज होइन, बस्नको लागि सुइटेबल भन्छन् अब यहाँका अब अग्रज बासिन्दाहरूले, नेपाली दाइ दिदीहरूले होइन, त्यसो बुझ्दाखेरि त्यो हिसाबले भन्छन्। लगायत आजको कन्टेन्ट भनेको यही रहेछ। तपाईँहरू चाहिँ अब जापान आउनुहुँदैछ, म आएको स्कुल फीको बारेमा पनि मैले कुरा गरिसकेको छु। अब यस भिडियो हेरेर तपाईँहरूलाई अब केही जिज्ञासा छ भने कमेन्ट बक्समा मेसेज गर्न चाहिँ नबिर्सिनु होला। सो यति भन्दै आजको भिडियो स्वयं खेमराज युट्युब च्यानललाई like, comment, share and subscribe गर्दै अब भनेको नेक्स्ट भिडियोमा भेट्ने आशा गर्दै है त गाइस।